नमस्कार, नमस्कार, नमस्ते। ओके, अर्थ के हो यसको? हामी आर्ट अफ लिसनिङको सेरफेरमा कुरा गर्दैछौँ र यो आर्ट अफ लिसनिङ पूर्वीय दर्शनमा हजारौँ वर्ष अगाडिदेखि थियो। किनकि कोही कोही मान्छे यति उठेका छन् जसलाई हामीले मान्छे होइन भगवानै भन्नु बाध्य भयौँ हामीहरू। हो, यति उठे उनीहरू कि मान्छे होइन अब उनीहरू भगवानै भन्न बाध्य भयौँ। र कोही कोही मान्छे यति खसिदिन्छौँ मान्छे होइन शैतान भन्न बाध्य भयौँ, राइट? अब मान्छे त उठ्यो भने भगवान भनिदिन्छौँ हामीहरू, खस्यो भने शैतान भनिदिन्छौँ हामीहरू। र यो उठाउने र चाहिँ खसाउने त्यो केन्द्रबिन्दु के हो? के कारणले मान्छे शैतान बन्छ, के कारणले मान्छे भगवान वा भगवान सरह बन्छ भनिन्छ नि, तपाईँ त मेरो लागि भगवान जस्तै भयो भन्छ। के कारणले मान्छे भगवान जस्तो हुन्छ, के कारणले शैतान जस्तो हुन्छ? र यसमा पनि आर्ट अफ लिसनिङको कुरा एकदमै लागू हुन्छ। यो युनिभर्सल ट्रुथ हो। यो हिजो पनि त्यही सत्य, आज पनि यही सत्य हुन्छ र भोलि पनि यही सत्य हुन्छ। Art of listening. यो आर्ट अफ लिसनिङमा पूर्वीय दर्शनमा एउटा सिम्बल जन्मियो। पश्चिममा त त्यसलाई आर्ट अफ लिसनिङ भन्यो, जसको ट्रान्सलेट गर्दा सुन्ने कला हुन्छ, होइन त? कसरी सुन्ने भन्ने पनि कला हो त्यो, त्यसलाई सिक्नुपर्छ भनेको क्या कला हो भनेको। हामीलाई त के लाग्छ, सुन्नु भनेको सुन्नु, के सिक्नुपर्छ र त्यो? कसैले पनि सिक्दैनन् सुन्ने, राइट? हो, त्यसकारण अधिकांश मान्छे नउठ्नुको कारण के त भन्नाले उसले स्कुलमा पनि सिक्दैन आर्ट अफ लिसनिङ, घरमा पनि सिक्दैन आर्ट अफ लिसनिङ, र साथीभाइको बिचमा पनि आर्ट अफ लिसनिङ हुँदैन, आर्ट अफ इन्टरप्सन मात्रै हुन्छ। त्यसलाई आर्ट भन्ने कि समस्या भन्ने, इन्टरप्सन भनेको त समस्या हो। त्यो परिपाटीबाट हाम्रो विकास भएकोले हामीलाई सुन्नु भनेको सामान्य लाग्छ, we take for granted भनिन्छ नि, त्यत्तिकै हामी लिन्छौँ त्यसलाई। होइन, उठ्ने ठाउँ यही हो। र त्यो कुरा हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष अगाडि नै बुझिसकेका कुरा। त्यसकारण उनीहरूले एउटा शब्द र सिम्बल त्यही बेला जोडे, नमस्ते। यो आर्ट अफ लिसनिङको पूर्वीय संस्करण हो, यो आर्ट अफ लिसनिङको पूर्वीय दर्शनको संस्करण हो। किनकि नमस्कार गर्दा नमस्कार शब्दको अर्थमा जाउँ पहिला। नमस्कार भनेको नम्नु भनेको टाउको झुकाउनु, नमस्ते भनेको नमन भनेको टाउकोलाई झुकाइन्छ, जहाँ टाउको झुकाइन्छ त्यो भनेको मान्ने, जसलाई मान्नुपर्छ त्यसको अगाडि टाउको झुकाइन्छ, राइट? जसलाई मान्नु पर्दैन त्यसको अगाडि त हामी टाउको झुकाउँदैनौँ। त्यसकारण नमस्तेको मतलब के हुन्छ? म शिर निहुराउँछु। सत्य शिर किन निहुराउनु पर्यो भन्नाले शिरमा हजारौँ विचार आउँछ, लाखौँ विचार आउँछ, राइट? अनि शिर निहुराउनु भनेको के त भन्नाले भाइ दाई दिदी, म तपाईँको कुरा सुन्दा मैले आफ्नो ब्रेन प्रयोग गर्दिनँ, म आफ्नो विचार प्रयोग गर्दिनँ। I will listen without judgement. हेर्नुहोस् है, म तपाईँको कुरा ठिक कि गलत हो, राम्रो कि नराम्रो त्यसरी हेर्दै हेर्दैन। I just want to listen. के अरे, म तपाईँको कुरा सुन्छु मात्रै, यो राम्रो भनेर पनि सुन्दिनँ, जजमेन्ट भयो त्यो, नराम्रो पनि भन्दिनँ, म सुन्छु मात्रै। त्यो सुन्छु मात्रै, त्यसको लागि के चाहियो? मेरो मन साइलेन्ट हुनु पर्यो, मेरो विचार साइलेन्ट हुनु पर्यो। विचार आइरहँदा पनि त्यो विचारले यो ठिक यो गलत भन्ने होइन, उसलाई सुन्ने मात्रै हो। अगाडिको मान्छेलाई, उसलाई भनेको छोरालाई सुन्दा छोराले राम्रो भन्छ कि नराम्रो भन्छ त्योसँग मतलबै छैन, जस्ट लिसन टु हिम। श्रीमतीलाई सुन्दा जजमेन्ट नगरिकन सुन्नु, उनले भनिरहेको कुरा ठिक कि गलत भनेर सोच्यो भने झगडा हुन्छ कि खुसी हुन्छ?
झगडा हुन्छ। श्रीमानले भन्दा श्रीमानलाई भन्न दिनु, श्रीमतीले भन्दा श्रीमतीले भन्न दिनु, छोराछोरीले भन्दा छोराछोरीलाई भन्न दिनु, दाइले भन्दा दाइले, दिदीले भन्दा दिदीले, त्यो भन्नु मात्रै दिने, सुन्ने मात्रै काम गर्यो भने झगडा हुन्छ त्यो घरमा? हो, that is love. अनि जहाँ प्रेम हुन्छ त्यहाँ मात्रै मान्छेको विकास हुन्छ। यो कुरा याद राख्नु। मैले युनिभर्सल लभको कुरा गरेको, रोमान्सको कुरा होइन। रोमान्स पनि यो भित्र ल्याउन सकिन्छ, हाँस्नु पर्दैन। तर यहाँ युनिभर्सल लभ, जहाँ एउटा मान्छेलाई त्यो अगाडिको मान्छे र म नछुटिकन एउटै बनाएर हेर्न सक्यौँ भने त्यहाँ कुनै समस्या हुन्छ? किनकि द्वन्द्व भनेको शब्द, द्वन्द्वको मतलब युद्ध हो र द्वन्द्व भनेको दुई शब्दबाट बनेको छ। द्वन्द्वको एउटा मतलब के रे? युद्ध। है, द्वन्द्व भयो भन्ने, द्वन्द्व चर्किनु भनेको के? युद्ध चर्किनु। अनि द्वन्द्व भनेको केबाट आएको यो द्वन्द्व शब्द? दुई शब्दबाट आएको, दुई शब्दबाट। दुई, तिमी छौ, म छु। तिमी र म दुई भयो भने प्रेम हुने सम्भावना कम, झगडा हुने सम्भावना धेरै हुन्छ। किनकि झगडा पनि हामी त्यहीसँग गर्ने हो नि जोसँग प्रेम गर्छौँ, राइट? माया गर्दा गर्दै त्यो मायाको कोटा सकिन्छ अनि झगडाको कोटा सुरु हुन्छ, त्यही हुने होइन। त्यसकारण झगडा हामी कोसँग गर्छौँ भन्नाले सबभन्दा बढी झगडा त सबभन्दा बढी माया गर्ने पात्रमाथि हुन्छ, हो होइन? किन जसलाई सब ज्यानभन्दा प्राणभन्दा प्यारो लाग्छ उसँग सबभन्दा बढी झगडा किन हुन्छ त हाम्रो भन्नाले यहाँ द्वन्द्व छ नि, ऊ अलग्गै छ, म अलग्गै छु, ऊ र म फरक भयो। यो दुईवटा फरक हुनासाथ नै त्यहाँ द्वन्द्व हुन्छ। दत्तात्रेयका 24 गुरु भन्ने सायद यहाँहरूले प्रसङ्ग सुन्नुभएको होला। भगवान दत्तात्रेयले ज्ञान खोज्ने क्रममा एउटा होइन, दुईवटा होइन, 24वटा गुरु बनाए। हरेकसँग सिक्दै गए उनले। हेर्नुहोस् है, you can learn from everyone, you can learn from everything. के रे तपाईँले जोसँग पनि सिक्न सक्नुहुन्छ। यदि तपाईँलाई आर्ट अफ लिसनिङ आयो भने त्यो टिचरसँग मात्र होइन, गुरुसँग मात्र होइन, मूर्खसँग पनि सिक्न सक्नुहुन्छ। You can learn from everyone and you can learn from everything. One मात्र होइन, वान भनेको त मान्छे भयो, हरेक कुराबाट सिक्न सकिन्छ। दत्तात्रेयका 24 गुरुमध्ये एउटा गुरु उनले कसरी बनाए त भने गाउँमा एकजना महिला जाँतो पिँड्दै थिइन्, जाँतो पिन्नु भने जाँतो चलाउँदै थिइन्। अनि त्यो जाँतो चलाउँदाखेरि भर्खर बिहे गरेको बेहुली चुरा लाएकी थिइन्। अनि त्यो चलाउँदाखेरि छ्यार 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 त्यो चुराको आवाज छ्याङलाङ छ्याङलाङ आउने, सबैलाई डिस्टर्ब हुने है त्यो आवाजले। अनि त्यो महिलाले के गरिन् त भन्नाले एउटा चुरा फकालेर फेरि जाँतो चलाइन्, फेरि आवाज छ, अर्को निकालिन्, अर्को निकालिन्, अर्को निकालिन्, बिस्तार बिस्तारै भयभरको चुरा निकालिन्। तर लास्टमा एउटा चुरा बाँकी थियो, त्यो निकालौँ कि ननिकालौँ भयो उनलाई, तैपनि अब एउटा राखेर हेरौँ भन्दाखेरि त्यहाँ कुनै आवाज थिएन, राइट? त्यहाँ कुनै द्वन्द्व थिएन, राइट? अब त्यहाँ अरूसँग टकरार भए पो आवाज निस्कने हो, त्यहाँ टकरार हुने ठाउँ नै छैन, राइट? धेरै चुरा हुँदाखेरि टकरार हुने भयो, एउटै चुरामा त टक्राउने ठाउँ भएन, हो, त्यो ठोक्किने ठाउँ भएन, नभएपछि आवाज आएन। अनि त्यसपछि दत्तात्रेयले त्यो महिलालाई गुरु बनाइन् कि ओहो यो मेरो 24औं गुरु। किन त भन्नाले दुई भएपछि झगडा हुने रहेछ, दुई भएपछि द्वन्द्व हुने रहेछ, दुई भएपछि समस्या हुने रहेछ। तर जब एक हुन्छ त्यहाँ सारा समस्या समाप्त हुन्छ र जहाँ समस्या समाप्त हुन्छ त्यहाँ प्रेमको सुरुवात हुन्छ र जहाँ समस्या जन्मिन्छ त्यहाँ प्रेमको अन्त्येष्टि हुन्छ। समस्या सुरु हुनासाथ तपाईँको प्रेम के हुन्छ? हाम्रो 10 वर्षको प्रेम भनेर जोगाउन सकिन्छ, एक मिनटको समस्याले 10 वर्षको प्रेम 20 वर्षको प्रेममा आगो सल्काइदिन्छ, हो होइन? एक मिनट समस्या सुरु भयो कि 10 वर्ष 20 वर्ष पुरानो प्रेम समाप्त हुन्छ।
त्यसकारण जहाँ समस्या, साइकोलोजिकल समस्या, फिजिकल कुरा गरेको होइन, फिजिकल समस्या भए त हामी दुई मिलेर पनि समाधान गर्छौँ, तर साइकोलोजिकल समस्या आयो भने दुवै त्यहाँ भस्म हुन्छ। त्यसकारण तपाईँ र मेरो बिचमा फिजिकल समस्या आउनु जाति हो, त्यसले हाम्रो विकास गर्छ। जति बढी फिजिकल समस्या आयो विकास त्यसरी नै हुने हो, तर जति बढी साइकोलोजिकल समस्या आयो त्यति बढी विनाश हुने हो। त्यसकारण समस्याको दुईवटा स्वरूप हुन्छ, एउटा फिजिकल समस्या, अर्को साइकोलोजिकल समस्या। जस्तै युरोप र अमेरिका पूर्वभन्दा छिटो विकास हुनुको एउटा कारण के त भने युरोप अमेरिकातिर छ छ महिना चाहिँ घाम नलाग्ने ठाउँहरू छन्। थाहा छ कि हजुरहरूलाई? 6-6 महिना बर्फै बर्फ पर्छन्। त्यहाँ 6 महिना चाहिँ कमाएको खाना, 6 महिना बनाएको खाना अर्को 6 महिना बनाउनै सक्दैन। त्यसकारण उनीहरूले त्यो 6 महिना घरभित्र बस्दाखेरि उनीहरूलाई च्यालेन्ज भयो, यो 6 महिनाको लागि कसरी चाहिँ खाना जोगाउने, अर्को 6 महिना बाँच्नुपर्छ। तर हामीहरू कहाँ 12 मास 6वटा त ऋतु नै छ यहाँ। यहाँ ऋतु चेन्ज हुन्छ, राइट? त्यसकारण हामीले त बाली नै हाम्रो चाहिँ पहिलो बाली, दोस्रो बाली, तेस्रोसम्म हुन्छ, कतै कतै चौथो बाली पनि हुने ठाउँ हुन्छ हाम्रो। त्यसकारण यहाँका मान्छेले धेरै सोच्नु परेन क्या खानको लागि, चल्ता है केही खानु पाएन भने फलफुल भए पनि खानु पाइन्छ। अब युरोप अमेरिकाको यस्तो ठाउँ छ त्यो फलफुल पनि पाइँदैन, 6 महिना त बरफै बरफ हुन्छ। अनि त्यो च्यालेन्जको कारणले उनीहरूले टेक्नोलोजीको विकास गरे, साइन्सको विकास गरे, जसको कारण उनीहरूको देश कहाँबाट कहाँ पुग्यो। हामीहरूले विकास गरेनौँ, केही पनि विकास गरेनौँ। त्यसले टेक्नोलोजीहरू किन विकास गरेनौँ त भन्नाले हामीलाई चुनौती नै छैन, फिजिकल चुनौती उनीहरूको जस्तो छैन। छ इन्डियाको कुरा गरौँ, नेपालको कुरा गरौँ, यो बेल्ट जहाँ मान्छेलाई त्यो खानाको त्यस्तो ठुलो सङ्घर्ष हुँदैन। त्यसकारण भौतिक डेभलपमेन्टको लागि चाहिँ you need a problem, if there is no problem create one भनिन्छ क्या। यदि प्रब्लम छैन भने बनाउनु पर्छ, फिजिकल्ली है फेरि, तर साइकोलोजिकल्ली फेरि उल्टो छ कुरा। यदि प्रब्लम छ भने you are finished. मनमा प्रब्लम, शङ्का आउनु हुँदैन, समस्या आउनु हुन्छ बाहिर, त्यसलाई त समाधान गरौँला हामी मिलेर, तर शङ्का हाम्रो बिचमा आयो भने समाधान कसले गर्छ त्यो, राइट? सो the शङ्का सबभन्दा ठुलो समस्या हुन्छ। त्यसैले एउटा गजबको कुरा के छ त भने साइकोलोजिकल्ली जुन प्रब्लम आउँछ त्यो प्रब्लम सुरु हुनासाथ तपाईँलाई डर सुरु हुन्छ, लोभ सुरु हुन्छ, कन्फ्युजन सुरु हुन्छ, शङ्का सुरु हुन्छ, प्रेम समाप्त हुन्छ, राइट? साइकोलोजिकल्ली त्यसो हुनुको लागि के हुनु पर्यो? साइकोलोजिकल प्रब्लम तपाईँ र मेरो बिचमा नहोस्, मैले सुन्ने मान्छे र मेरो बिचमा नहोस्। एउटा शत्रु भनिन्छ नि, त्यो शत्रु पनि नबुझेर त शत्रु भएको हो, राइट? यो शत्रुता कसैसँग पनि नहोस्। त्यसको लागि के चाहियो त भन्नाले आर्ट अफ लिसनिङ। र आर्ट अफ लिसनिङमा अघि मैले हाम्रा दत्तात्रेय गुरुको कुरा उप्काएँ कि एउटा चुरा भयो भने त्यो बज्दैन, you can use it, right? त्यसले चाहिँ कुनै डिस्टर्बेन्स क्रिएट गर्दैन। तर धेरै चुरा भयो भने द्वन्द्व हुन्छ। त्यस्तै यहाँ चुरा मान्छेको मानसिकता हो, तपाईँको मानसिकता र मेरो मानसिकता, यो बिचमा द्वन्द्व चल्छ। किनकि तपाईँले एउटा कुरा सिकेर आउनुभयो, मैले अर्कै सिक्दैछु। तपाईँ एउटा गुरुलाई फलो गर्दै हुनुहुन्छ, म अर्कै गुरुलाई फलो गर्छु। अथवा तपाईँ विज्ञानलाई मान्ने, म अध्यात्मलाई मान्ने। यसरी हाम्रो बिचमा जहिले पनि साइकोलोजिकल्ली के हुने भयो? द्वन्द्व हुने भयो। र जहाँ द्वन्द्व छ त्यहाँ प्रेम समाप्त हुन्छ, जहाँ द्वन्द्व छ त्यहाँ विकास समाप्त हुन्छ, साइकोलोजिकल्ली ग्रोथ समाप्त हुन्छ, शान्ति समाप्त हुन्छ, शान्ति भङ्ग हुन्छ। त्यसकारण बिना द्वन्द्व बाँच्नको लागि आर्ट अफ लिसनिङमा हाम्रो सिम्बल के त भन्नाले टाउको झुकाउनु भनेको यसरी सुन्नु अगाडिको मान्छेलाई तर्क नगरिकन, जज नगरिकन, यो ठिक हो कि गलत हो भनेर नजाँचिकन सुन्नु। Can you do that? छोरालाई, छोरीलाई, दाईलाई, भाइलाई, आमालाई, बाउलाई, जसलाई सुने पनि त्यो साइकोलोजिकल लेभलमा सुन्दाखेरि त्यसमा सुन्ने मात्रै। किनकि हामीले भौतिक कुरामा छलफल गरेको भए चाहिँ क्वेसन एन्सर क्वेसन एन्सरबाट अगाडि बढ्न सकिन्छ। तर साइकोलोजिकल्ली त उनले आफ्नो विचार भन्दैछ, त्यहाँ तपाईँले ठिक भन्ने पनि ठाउँ छैन, गलत भन्ने पनि ठाउँ छैन। छ र उसलाई लागेको कुरा भनेको नि, उसको एङ्गलबाट देखेको बुझेको कुरा भनेको तपाईँले त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसकारण चाहिँ हाम्रो सिम्बल के त टाउको झुकाउनु। नमस्कार गर्दाखेरि के गर्छौँ हामी? नमस्कार भन्छौँ। यो त नजानेर त्यो त फुर्ती लाउने मान्छे, है नमस्कार, त्यो गुन्डाहरू चाहिँ नेता हुन्छन् नि, फिल्ममा देखाउँछ नि, त्यो गुन्डा हुन्छ नि, उनीहरूले यसरी चाहिँ भोट माग्न आउँदा नमस्कार यसरी नमस्कार गर्छन्, राइट, अथवा नमस्कार भन्छन्। हो, यो जम्मै चाहिँ नमस्कारको भ्यालुजहरू, त्यसको दर्शन नबुझ्नुको परिणाम हो। त्यो बुझ्ने हो भने नमस्कार भनेको जहिले पनि टाउको झुकाएरै हो, त्यो अलिकति भए पनि सिम्बोलिक भए पनि नमस्कार, यति भए पनि नमस्कार भनेर यसरी त भन्नु आवश्यकता नहोला, तर टाउको झुक्नुपर्छ। त्यो सिम्बल के त भन्नाले म तपाईँसँग आएँ, अब तपाईँको कुरा म जस्ताको तस्तै सुन्छु। क्लियर? Clear concept? किन भन्नाले त्यो जस्ताको तस्तै सुन्दा मात्रै नमस्कारमा अब दुईवटा हात आएर जोडियो। नमस्कारमा हाम्रो टाउको झुकाउने एउटा रिवाज, सिम्बल, र अर्को दुईवटा हात यसरी किन ल्याएको त? यो सिम्बल किन? यो पनि त सिम्बल हो नि, किनकि मुस्लिम कल्चरमा पनि नमस्कार छ, सलाम भन्छ उनीहरूले, त्यो सलाम भन्दा यसो गर्छ, राइट? हामीमध्ये धेरैले देखासिकी गरेर पनि यसो गरेको हुन्छ, त्यसको आफ्नै अर्थ होला, आफ्नै महत्त्व होला, त्यो उनीहरू जानुन्। तर यताको सलाम र नमस्कार एउटै होइन, जबकि इक्विभ्यालेन्ट हो। फेरि यदि व्यावहारिक रूपमा हेर्नु भयो भने कसैले आदाब यसो गर्छ, हो, यो पनि एउटा तरिका हो, सलाम यो पनि एउटा तरिका हो, र नमस्कार, तर यसको भ्यालुजहरू फरक छ। त्यो भ्यालुजमा हाम्रो दर्शनमा, यो पूर्वीय दर्शनको सार के त भन्नाले मैले यो हात दुई हात किन जोडेको त भने तिमी र म अलग अलग थियौँ, के अरे तिमी दायाँ बायाँ म अलग अलग थियौँ, अब यो टाउको झुकेपछि हामी एक भयौँ। Can you imagine it? जबसम्म यो टाउको झुक्दैन त्यो एक हुँदैन क्या भनेर हुन्छ क्या हो। टाउको झुक्नु भनेको यहाँ फेरि टाउको झुक्नुसँग मतलब होइन, विचारसँगको, बिना जजमेन्ट सुन्नुसँगको, आर्ट अफ लिसनिङ हो क्या। टाउको झुकाएर यसरी गर्दैमा हुने होइन नि, यो त सिम्बल हो, राइट? यो झुकाउनु भनेको के त भन्नाले म जज गर्दिनँ, तिमीलाई जस्तो छ म सुन्छु मात्रै तिमीलाई, right? I will just listen to you. जसरी हामीले पहिलो पहिलोचोटि चाहिँ लभ पढ्दाखेरि त्यही त गरेका थियौँ नि, होइन? आर्ट अफ लिसनिङ। उनले जे जे भन्यो यस पनि भने नि, नो पनि भन्यो, त्यसकारण त ऊ र म एउटै भएँ आर्ट अफ लिसनिङको कारणले गर्दा। अब बिहे गरेपछि आर्ट अफ फाइटिङ सुरु हुन्छ, आर्ट अफ कुरा काटिङ सुरु हुन्छ, राइट? अनि त्यसपछि हामी छिन्न भिन्न हुन्छौँ। त्यसकारण छोरा छोरी, आमा बाबा, दाई भाइ कसैलाई चाहिँ सुन्दाखेरि हामीले आर्ट अफ लिसनिङ प्रयोग गर्नु भनेको पूर्वीय दर्शनमा सिम्बल के दिएको छ त भन्दा टाउको झुकाउनु, नमस्कार गर्नु र हात जोड्नु। यति गरिसकेपछि अब तपाईँको पालो के त भन्नाले उसले भनेका कुरालाई जस्ट सुन्नु, यस, ए, त्यसो, ए, अब तपाईँले जानेको कुराको विपरीत कुरा भने पनि ए यसरी पनि बुझ्न मिल्दो रहेछ, ओहो, यसो भन्नुपर्छ तपाईँले। अब कसैले के भन्ला, फल्ना चिज बडा मिठो, गुलाब जामुन मिठो, होइन फलफुल मिठो, मलाई फलफुल मिठो लाग्यो, ए मलाई कहाँ गुलाब जामुन कहाँ फलफुल, फलफुल पो मिठो भनेर हामी काट्छौँ नि कुरा। काटेपछि कुरा काटिन्छ मान्छे काटिन्छ क्या, त्यसपछि मित्रता समाप्त हो होइन। तपाईँले त्यो फलफुल होइन सर, तपाईँलाई के थाहा, गुलाब जामुन नै मिठो भन्यो भने त्यो सरले भोलिबाट तपाईँलाई चाहिँ मार्क चाहिँ कम कम गर्न थाल्छ, दिन थाल्छ, हो होइन भन्नुहोस् त। त्यसकारण कसैसँग पनि द्वन्द्व, लाखौँको भिडमा रहेर पनि निर्द्वन्द्व बाँच्न सक्नु, this is the art of living पनि हो, यो बाँच्ने कला पनि हो, राइट? त्यसकारण हाम्रो शास्त्रीय कथाहरूमा महादेव भनेको ठुलै भगवान मानिन्छ सबभन्दा। तर महादेव यदि विष्णुलाई भेट्न जानुभयो प्रसङ्गवश, या ब्रह्मालाई भेट्न जानुभयो भने महादेवलाई ब्रह्माले पहिला नमस्कार गर्छ कि महादेवले पहिला नमस्कार गर्छ? थाहा छ यो? महादेवले नै गर्छ, किनकि जो भेट्न गयो अरूलाई उसले पहिला नमन गर्छ।
यो परम्परा ठुलो सानो भन्ने हुँदैन, याद छ छैन? त्यो कथामा त्यो भगवान को ठुलो को सानोसँग मतलब भएन। मैले यदि चाहिँ कसैलाई भेट्न गएँ भने त्यो मेरोभन्दा पदमा, बुद्धिमा, ज्ञानमा सानै भए पनि नमस्कार, किनकि म तपाईँसँग भेट्न आएको छु, राइट? अब भेट्न आएको भनेको काम लिन आएको हो। काम लिनलाई ऊ र म दुई भयो भने काम हुँदैन, ऊ र म एक भयो भने मात्रै काम हुन्छ। यस अर नो? सिर्जना हुनु भनेकै त्यही हो। सेक्सुअल सिम्बल छ नि हाम्रो यो बडो अद्भुत कुरा शिवलिङ्ग, जहाँ पार्वतीको योनि र महादेवको लिङ्ग शिवलिङ्गको रूपमा पूजा गर्छौँ हामीहरू। त्यो भनेको के त भन्नाले जहाँ दुई विपरीत ध्रुवहरू एक ठाउँमा आएर जोडिन्छन् त्यहाँ आनन्द हुन्छ, सहवासमा हुने त्यही होइन। त्यहाँ सिर्जना हुन्छ, त्यसबाट जन्मिने होइन। त्यहाँ प्रेम हुन्छ, त्यसमा प्रेम हुन्छ। हेर्नुहोस् त, love, creativity, can you imagine it? एकसाथ अनि आनन्द एकसाथ हो। त्यसको लागि तिमी र म एउटै हुनुपर्छ। That is the symbol of Shivalingam, right? त्यसै कारण हामीले नमस्कार र आर्ट अफ लिसनिङलाई बुझ्दाखेरि त्यो पूर्वीय दर्शनको पहिलो सिकाइ हो आर्ट अफ लिसनिङ। त्यसकारण चाहिँ ठाउँ ठाउँमा शिवलिङ्गम स्थापना गरेको छ सिम्बलको रूपमा। नमस्कारको चलन अहिले पनि बाँकी छ, तर यसको अर्थ मात्रै हामीले बिर्स्यौँ। अब यसलाई फेरि सुरु गरौँ। जय होस्।